सरकारले भोलिदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले पेट्रोलियम पदार्थको असहजतालाई ध्यानमा राख्दै 2 दिन बिदा दिने निर्णय गरिएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। यसैगरी सरकारी कार्यालय समय 9 देखि 5 बजेसम्म कायम गर्ने र डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न कानुनी व्यवस्था गर्ने निर्णय पनि गरिएको छ।
अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
सरकारले नयाँ शैक्षिक सत्र वैशाख 15बाट सुरु गर्ने निर्णय पनि गरेको छ। यसैगरी डिजिटल नेपाल ट्रान्सफर्मेसन परियोजनाका लागि एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले प्रदान गर्ने 90 मिलियन तथा दिगो र समावेशिता वित्त परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय सरकारले गरेको छ।